जापानमा स्टुडेन्ट भिसामा आएर कति कमाउँछन् त? आज तपाईहरुलाई म सम्पूर्ण जानकारी दिन चाहन्छु। यो भिडियो जापानमा आउन खोज्ने भाइ बहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदम महत्त्वपूर्ण रहेको छ। जापानमा आउन खोज्नेले मात्र होइन, जापानमा आफ्नो छोराछोरी आफन्त पठाउन खोज्ने र आमा बुवाले पनि हेर्न नभुल्नु होला, एकदम महत्त्वपूर्ण रहेको छ र बुझ्न पनि तपाईहरुले जरुरी रहेको छ। जापानमा कमाइ नहुने होइन, हुन्छ, तर कसरी र जापानमा आएर के के गर्नुपर्छ सम्पूर्ण जानकारी दिनुभन्दा अगाडि यदि तपाईहरुले मेरो फेसबुक पेज र टिकटक फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र युट्युबमा यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनुहोला। म जापानको तपाईहरुलाई यथार्थ जानकारी दिँदै भिडियोहरू अपलोड गर्दै तपाईहरुमा जानकारी दिनेछु। सब्सक्राइब गरेर चाहिँ जोडिन नभुल्नुहोला। म विगत लामो समयदेखि 9-10 वर्ष भइसक्यो म जापान बसेर तपाईहरुलाई यथार्थ जानकारी चाहिँ दिने मेरो तपाईहरुलाई मेरो बाचा पनि भयो। र तपाईहरुले भनौँ न साथ र सपोर्ट र भिडियोमा कमेन्ट, लाइक, सेयरदेखि लिएर सब्सक्राइब र फलो गरेर छोडिदिनु भयो भने मलाई पनि मोटिभेसन मिल्छ र मैले पनि भिडियोहरू भनौँ न बनाउन मन पनि लाग्छ। अब धेरै कुरो नगरी म तपाईहरुले गर्नुहुन्छ भन्ने आशा राखेर अब म टपिकतिर जान्छु। पहिलो कुरो, तपाईँ जापान छिरिसक्यो भनेपछि तपाईँ छिरिसकेपछि चाहिँ तपाईँले एउटा आइडेन्टिटी कार्ड पाउनेछन्, जाइरो कार्ड प्राप्त गर्नेछन्। त्यसको पछाडि तपाईँले 28 घन्टा काम गर्न पाउने भनेर छाप लगाइदिएको हुन्छन्। त्यसपछि तपाईँले कमाउनको लागि काम खोज्नुपर्ने हुन्छ। काम खोज्न तपाईँले आफूभन्दा अगाडि आएको भनौँ न सिनियरहरू, सेम्पाईहरूसँग चाहिँ तपाईँले काम खोजिदिनको लागि चाहिँ अनुरोध गर्नुपर्ने हुन्छन्। र सबै भनौँ न तपाईँले यहाँ आएर सबैलाई गुहार गर्नुपर्ने हुन्छन् र यसरी गुहार गरेर चाहिँ तपाईँले काम प्राप्त गर्ने पनि हुन्छन्। यदि तपाईँले काम प्राप्त गर्नु भएन भने पनि तपाईँले भनौँ न केही आफ्नो स्किलहरू, भाषाको स्किलहरू बढाएर तपाईँले यहाँ विज्ञापन गरेको हुन्छ, कामको विज्ञापन राखेको हुन्छ। त्यसमा चाहिँ तपाईँले कसैसँग हेल्प मागेर हुन्छ कि आफूले सकि नसकी हुन्छ कि तपाईँले चाहिँ फोन गरेर काम छ कि छैन, म चाहिँ काम गर्न चाहन्छु भनेर तपाईँले फोन गरेर काम गर्न खोज्नु पर्ने हुन्छ है। जसो तसो अब तपाईँले यसरी चाहिँ भनौँ न काम पाउनुभयो होइन, काम पाउनु भएपछि चाहिँ तपाईँले यहाँ आएर पहिलो भनौँ न तपाईँसँग खासै भाषा पनि हुँदैन, त्यो कारणले गर्दा चाहिँ तपाईँले यहाँ आएर चाहिँ के काम गर्नुपर्ने हुन्छ भने तपाईँले पहिलो गर्ने भनेको नै रेस्टुरेन्टहरूमा चाहिँ तपाईँले भाँडा माझ्नुपर्ने हुन्छ र विभिन्न सरसफाइ कामहरू गर्नुपर्ने हुन्छ र भनौँ न सानो, अब सानो ठुलो पनि हुनसक्छ, भारीहरू छन् तपाईँले उचालेर एक ठाउँबाट अर्को ठाउँमा राख्नुपर्ने, ओसार पसार गर्नुपर्ने र तपाईँले यहाँ आएर बसहरू धुनुपर्ने र भनौँ न माछाहरूको लोड अनलोड गर्नुपर्ने र तरकारीहरू केलाउनु पर्ने र खानाहरू प्याकिङ गर्नुपर्ने जस्ता भनौँ न कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। र अलिकति भाषा स्किल बढेपछि तपाईँले भनौँ न स्टोरहरूतिर गएर चाहिँ तपाईँले सामान बेच्ने, तपाईँको भनौँ न एउटा स्टाफ भएर चाहिँ तपाईँले काम गर्न पनि सक्नुहुनेछ। र अब विभिन्न भनौँ न नर्मल अब टोयलेट सफा गर्नुपर्ने कामहरू पनि हुन्छन् है, तपाईँले यहाँ आएर गर्नुपर्ने हो कामहरू चाहिँ यस्तै यस्तै हुन्छ पहिलो गर्ने भनेको नै। अब तपाईँले यसरी काम पाउनुभयो, पाइसकेपछि जापानको नियम पनि तपाईँलाई थाहा हुनु पर्यो, तपाईँलाई पछि समस्या नहुने, भिजाहरूको समस्या पनि हुनसक्छ। त्यो समस्या नहुनुको लागि चाहिँ तपाईँले पहिलो कुरा तपाईँको जापानको नियमको बारेमा थाहा हुनुपर्छ। त्यसको बारेमा पनि तपाईँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। म तपाईँहरूलाई नियमको बारेमा पनि प्रश्न पारिदिन चाहन्छु। एक नम्बरको नियम छ तपाईँको जापानको भनौँ न कानुन अनुसारले चाहिँ स्टुडेन्टको लागि चाहिँ तपाईँको हप्तामा नर्मल 28 घन्टा काम गर्नु पाउने गरी चाहिँ व्यवस्था मिलाएको छ। 28 घन्टा काममा तपाईँले भनौँ न एक घन्टामा चाहिँ कति कमाउँछन् त? तपाईँको एक घन्टामा चाहिँ जापानमा चाहिँ विभिन्न ठाउँ अनुसारले चाहिँ तपाईँको सहर अनुसारले हेरी हेरी तपाईँको काम अनुसारले चाहिँ भनौँ न तपाईँलाई पाउने पर आवरको स्यालेरी चाहिँ फरक फरक हुन्छन्। तपाईँले भनौँ न नर्मल जापानमा चाहिँ अहिले 900 भनौँ न 50देखि लिएर 1400-1500सम्म तपाईँले घन्टामा कमाउने कामहरू पनि हुन्छन्। यदि तपाईँले चाहिँ काम पाउनुभयो भने अब तपाईँले 1200 आउने काम चाहिँ पाउनुभयो भने चाहिँ तपाईँले कति कमाउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँले 1200को दरले 28 घन्टा 12 इन्टु 28 इक्वल टु गर्दाखेरि तपाईँको हप्तामा 33,600 कमाउन सक्नुहुन्छ। अब 33,600 अब महिनामा कति कमाउन सक्नुहुन्छ भने अब महिनामा 4 हप्ता हुन्छ होइन, 4 हप्तामा तपाईँले 33,600 इन्टु 4 गर्दाखेरि चाहिँ तपाईँले 1,34,400 चाहिँ तपाईँले 1200 पाउने ठाउँमा काम गर्नुभयो भने महिनामा नियमअनुसारले यति कमाउन सक्नुहुनेछ। अब तपाईँको दोस्रो नियममा जाऊँ कामकै विषयमा। कलेज छुट्टी भएको समयमा चाहिँ स्टुडेन्टले हप्ताको 40 घन्टा काम गर्न पाउनेछन्। यो चाहिँ तपाईँको गर्मी बिदाहरूमा समावेश भनौँ, विभिन्न बिदाहरूलाई समेटिएको बेलामा चाहिँ हप्तामा तपाईँले 40 घन्टा काम गर्न पाउनेछन्। यदि तपाईँले हप्तामा 40 घन्टा गर्ने ठाउँमा काम पाउनुभयो र अब त्यही ठाउँमा तपाईँले 40 घन्टा गर्नुभयो भने चाहिँ तपाईँको 1200 आउने ठाउँमा गर्नुभयो भने 1200 इन्टु 40 गर्दाखेरि तपाईँले 1200 इन्टु 40 गर्दाखेरि 48,000 चाहिँ हप्तामा कमाउन सक्नुहुन्छ। 48,000 इन्टु अब महिनामा त 4 हप्ता भयो, इक्वल टु गर्दाखेरि तपाईँको 1,92,000 चाहिँ तपाईँले नर्मल बिदाको समयमा चाहिँ स्टुडेन्टले कमाउन सक्नुहुनेछ। यो रह्यो जापानको स्टुडेन्ट भिसालाई निर्धारित गरेर बनाएको चाहिँ जापान सरकारको दुईटा नियम। यो दुईटा नियम चाहिँ तपाईँको जापान सरकारले दिएको कानुन अनुसारले चाहिँ स्टुडेन्टलाई यदि हो। र अर्को भनेको तपाईँले योभन्दा बढी ओभर काम गर्नुभयो भने तपाईँको इलिगल्ली रूपमा तपाईँले काम गरेको हुन्छन्। त्यसको विषयमा म पछि तपाईँहरूलाई जानकारी गराउँला। त्योभन्दा अब मान्छेहरूले भन्छन् तपाईँको जापानमा आएर 4 लाख 5 लाख अब 3 लाख कमाउँछन् भन्छन्, तर त्यो लिगल रूपमा नभइकन इलिगल रूपमा कमाइरहेको पनि हुन्छ। यो चाहिँ अब यसरी भिडियो मार्फत चाहिँ फ्ल्यास गर्नु चाहिँ गलत हो, त्यही भएर म यसमा चाहिँ केही बोल्दिनँ। तपाईँहरूलाई यदि थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ अझै भनौँ न तपाईँहरूको भनौँ न जान्न मन लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत राख्नुहोला। आजलाई चाहिँ मैले स्टुडेन्ट भिसाको विषयमा चाहिँ थोरै व्याख्या गरेँ। अझ योभन्दा थप तपाईँहरूलाई के बुझ्न चाहनुहुन्छ भने कमेन्टमा राख्नुहोला। मलाई धेरैजनाले स्टुडेन्ट भिसामा पनि बनाइदिनु, स्टुडेन्टको बारेमा पनि बनाइदिनु भनेको कारणले गर्दा चाहिँ मैले थोरै मात्र बनाएको हो। अब थप चाहिँ तपाईँहरूले कमेन्टमा राख्नुहोस्, म त्यसलाई चाहिँ समेटेर भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनेछु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much.
यो मेरो हिरो होइन, अब पक्रिनु त्यतिकै राख है, ब्याग गरेर म यहीँ राख्छु। यो मेरो हिरो भयो होइन।
स्टुडेन्ट लाइफमा चाहिँ भनौँ न एउटा स्ट्रगल चाहिँ धेरै हुन्छ होइन, गाह्रो पनि छ भनौँ स्टुडेन्ट लाइफमा। तर भनौँ न हिम्मत नहारिकन जापानमा आएर चाहिँ दुःख सङ्घर्ष गर्न सक्यो भने चाहिँ भनौँ न यस्तै लाइफ स्टाइल चाहिँ राम्रोसँग आफ्नो आवश्यकताहरू पुरा गर्न सक्छ। अब तपाईँले भनौँ न हिम्मत हार्नु हुँदैन, अब टाइम चाहिँ लाग्छ, समय लाग्छ तपाईँको होइन, धैर्यता चाहिँ गर्न सक्नुपर्छ। धैर्य गऱ्यो भने चाहिँ तपाईँले एकदम प्रतिफल राम्रो पाउँछ। यहाँ आएर तपाईँ पढ्नु पऱ्यो, निरन्तर तपाईँ हिम्मत हार्नु भएन। यहाँ दुःख हुन्छ, सङ्घर्ष हुन्छ, अब मेहनत चाहिँ गर्नु पऱ्यो क्या। अब काम गर्न झ्याउ मान्ने, अब त्यस्तो अब ए कति काम गर्ने यताउता भन्न थाल्यो भने त्यस्तो नेगेटिभ सोचतिर तपाईँहरू गयो भने चाहिँ भनौँ न यहाँ गाह्रो छ क्या। त्यही भएर तपाईँ एकदम राम्रो माइन्डलाई चाहिँ फ्रेस बनाएर एकदम भनौँ न स्ट्रङ बनाएर म केही गर्छु भन्ने हिसाबले चाहिँ भनौँ न कहिले पनि पछि नहट्ने गरी चाहिँ तपाईँले निरन्तर आफ्नो लक्ष्य राखेर अगाडि बढ्यो भने चाहिँ तपाईँले नर्मल भनौँ न ए जिन्दगी नै यस्तै हो नि त, अब दुःख सुख भन्ने हुन्छ भन्ने तालले तपाईँले मजाले मेहनत गरेर अगाडि बढ्यो भने यहाँ एकदम राम्रो हुन्छ क्या। तपाईँको यहाँ आवश्यकता आफ्नो मजाले पुरा गरेर घर परिवार पालेर तपाईँले पैसा सपैसा जम्मा गरेर मजाले आफ्नो भनौँ न भविष्यलाई चाहिँ सुनिश्चित गर्न सक्छ। तर बिच बाटोमा आएर चाहिँ भनौँ न यो बिच बाटोमै झ्याउ मान्नेहरू यताउता गरेर चाहिँ लाइफलाई ड्यामेज गर्ने, यहाँ आएर आत्महत्या गर्नेदेखि लिएर त्यस्तो गर्ने स्टुडेन्टहरू पनि धेरै छन्। तर यस्तो कार्यलाई चाहिँ पुरै भनौँ न सोचबाटै हटाएर चाहिँ अगाडि बढ्नुपर्छ है त। यदि तपाईँहरू चाहिँ जापान आउने चाहना गर्नुभएको छ, त्यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ यदि काम पाएन, यताउता समस्याहरू पऱ्यो भने चाहिँ म नजिक भएको ठाउँतिरदेखि लिएर अब चिनी जानेको ठाउँहरू चाहिँ म साथीभाइलाई भनेर हुन्छ कि आफै नै ले काम लगाएर हुन्छ, तपाईँहरूलाई काम चाहिँ लगाइदिन्छु। तर तपाईँहरू चाहिँ मसँग जोडिँदै गर्नुहोला। फेसबुकमा, टिकटकमा, यताउता युट्युबमा अहिले जहाँबाट हेर्दै हुन्छ त्यहाँ चाहिँ फलो, लाइक, सब्सक्राइब चाहिँ गरेर कमेन्टहरू, म्यासेज पनि गरेर जोडिँदै गर्नु होला है त। धन्यवाद छ।